विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज फेरि हामी एउटा नयाँ लेसन म दिन गइरहेको छु र यस युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँले यस लेसनबाट थुप्रै कुराहरू सिक्नुभएको छ भन्ने मलाई आशा छ। मैले अपलोड गरेका भिडियोहरूलाई तपाईँहरूले लाइक कमेन्ट गर्नुहोला र त्यहाँ गएर अनि अन्य भिडियोहरूका शीर्षकहरू हेरेर तपाईँले आफूलाई उपयोगी भिडियोहरू छानेर तपाईँले हेर्न सक्नुहुनेछ। र आज म विशेष गरी माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी माध्यमिक तह पहिलो तह भन्छ 9 र 10 है, 9 र 10 मा रसायन विज्ञान अन्तर्गत अनि रसायन विज्ञानमा इलेक्ट्रोनिक विन्यासको बारेमा विद्यार्थी भाइ बहिनीहरूले जानिसक्नु भएको छ। कक्षामा सरहरूले तपाईँहरूलाई राम्रोसँग पनि पढाउनु भएको छ होला र कसरी इलेक्ट्रोनिक विन्यास गर्नुपर्छ र त्यहाँनिर उपसेलको आधारमा दिएको छ विद्यार्थी भाइ बहिनीहरू। 9 र 10 मा विशेष गरी उपसेलको आधारमा इलेक्ट्रोनिक विन्यास तपाईँहरूलाई गर्न भनेको छ। त्यो चाहिँ 1 देखि 20 सम्मका तत्त्वहरूको बारेमा तपाईँहरूले त्यहाँनिर इलेक्ट्रोनिक विन्यासको बारेमा त्यहाँनिर जानिसक्नु भएको छ होला। तर आज म तपाईँहरूलाई एउटा फरक विशेष प्रकारको इलेक्ट्रोनिक विन्यासबाट कसरी हामीले अनि केही कुराहरू पत्ता लगाउने र हामीले कसरी एकदमै छोटो समयमा हामीले इलेक्ट्रोनिक विन्यासबाट के के जानकारी प्राप्त गर्न सक्छौँ भन्ने विषयमा मैले तपाईँहरूलाई अनि यस भिडियोमा लेसन दिन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यस भिडियोलाई तपाईँले अन्त्यसम्म हेरिदिनु होला र अनि यो भिडियो हेरिसकेपछि तपाईँलाई मन परेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र नजिकै रहेको अनि बेल आइकनलाई थिचेर अनि तपाईँहरूले अनि अल नोटिफिकेसनमा तपाईँले क्लिक गर्नुहोला अनि तपाईँले मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरू तपाईँले जानकारी पाउनुहुनेछ। र विद्यार्थी भाइ बहिनी, अब हामी यस लेसनलाई सुरु गर्नेछौँ। यहाँनिर हेर्नुहोस्, इलेक्ट्रोनिक विन्यासको बारेमा उपसेलको आधारमा है, उपसेलको आधारमा हैन। अनि उपसेलहरू के के हुन् भन्ने बारेमा थाहा छ, S P D र F, S P D F। अनि तपाईँलाई थाहा छ होला, यसमा 2वटा इलेक्ट्रोन अटाउन सक्छ, पीमा 6वटा अनि डीमा 10वटा र 14वटा इलेक्ट्रोनहरू हामीले भर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। र अब हामी अनि 1 देखि 20 सम्मका हैन तत्त्वहरूलाई कसरी उपसेलको आधारमा इलेक्ट्रोनिक विन्यास भन्ने कुरा म तपाईँलाई सर्ट यहाँनिर देखाउन चाहन्छु। जस्तै 1s1 hydrogen, त्यसै गरी डट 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 अनि 1s square 2s square 2p6 3s 3s square 3p6 अनि 4s square विद्यार्थी भाइ बहिनी 20 सम्म हैन। 2 4 6 4 10 10 2 12 12 6 18 2 20। हाम्रो 1 देखि 20 सम्मका तत्त्वहरूलाई इलेक्ट्रोनिक विन्यास गर्न भनेको छ पाठ्यक्रमले हैन। यो कुरा तपाईँले जानिसक्नु भएको छ। अब हामी इलेक्ट्रोनिक विन्यासबाट हामीले निम्न कुरा पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। आज विशेष गरी यो कुरालाई तपाईँले ध्यान दिनुहोला र मैले सिकाउन खोजेको कुरा चाहिँ यही कुरा हो। तपाईँले यो कुरा सिक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हेर्नुहोस्, 1 नम्बरमा हामी के सिक्न सक्छौँ त भन्दाखेरि पिरियड विद्यार्थी भाइ बहिनीहरू, पिरियड है, पिरियड सिक्न सक्छौँ हामीले। आधुनिक पेरियोडिक तालिकामा तपाईँले थाहा पाउनु भएको छ होला कतिवटा पिरियड छ भन्ने कुरो। अनि त्यसै गरी 2 नम्बरमा हामीले ग्रुपको बारेमा जान्नेछौँ। आधुनिक पेरियोडिक तालिकामा अनि हामीले हेऱ्यौँ भने त्यहाँनिर 7वटा ग्रुप रहेका छन् भने अनि 18वटा के अरे 7वटा पिरियड रहेका छन् भने 18वटा ग्रुप रहेका छन् विद्यार्थी भाइ बहिनी। यो कुरा तपाईँलाई थाहा छ। अनि त्यसै गरी 3 नम्बरमा हामीले के पत्ता लगाउन सक्छौँ भने पिरियड, ग्रुप, त्यसै गरी हामी संयोज्यता थाहा पाउन सक्छौँ। संयोज्यता जसलाई अङ्ग्रेजीमा भ्यालेन्सी पनि भनिन्छ, यो कुरा विद्यार्थी भाइ बहिनीलाई थाहा छ। र अर्को चौथो कुरा चाहिँ हामीले के पत्ता लगाउन सक्छौँ भने बलक विद्यार्थी भाइ बहिनीहरू, बलक पत्ता लगाउन सक्छौँ। आधुनिक पेरियोडिक तालिकालाई 4वटा बलकमा विभाजन गरिएको छ। यो कुरा पनि तपाईँहरूलाई थाहा छ, राम्रोसँग थाहा छ। अनि उपसेलहरू जतिवटा यहाँनिर उपसेलहरू छन् त्यसरी नै एसपीडीएफ ग्रुप चाहिँ दिएको छ आधुनिक पेरियोडिक तालिकामा। अब हामीले सजिलैसँग हैन पिरियड, ग्रुप, संयोज्यता र बलक हामीले इलेक्ट्रोनिक विन्यासबाट कसरी पत्ता लगाउन सक्छौँ हेर्नुहोस्। अब मैले एउटा तत्त्वको इलेक्ट्रोनिक विन्यास गरेर भाइ बहिनीहरूलाई देखाउँछु अनि यहाँबाट चाहिँ हामी अझै स्पष्ट हुनेछौँ। मानौ मैले सोडियमको गर्दैछु, सोडियम 1s square 2s square 2p6 3s1 विद्यार्थी भाइ बहिनी। अब हामी यो तत्त्वको नाम कसरी थाहा पाउन सक्छौँ त? अहिले त मैले तपाईँलाई भनिसकेँ हैन, यो चाहिँ सोडियमको भन्दैछु। अब यसरी हामी कसरी पत्ता लगाउन सक्छौँ त विद्यार्थी भाइबहिनीहरू भन्दा हामीलाई चाहिँ अब यो तत्त्व हो त्यो तत्त्व भनेर हामीलाई अनि पाठ्यपुस्तकमा दिएको हुँदैन अथवा अभ्यासमा दिएको हुँदैन र प्रश्नपत्र पनि हामीलाई दिएको हुँदैन। अब यस्तो अवस्थामा हामीले विद्यार्थी भाइ बहिनीहरू यहाँनिर यो जो छ यहाँनिर पावरमा छ, यहाँनिर तपाईँले देख्नुहुन्छ यो चाहिँ 1 भनेको सेल हो, मुख्य सेल, अनि एस भनेको सब सेल हैन, सब सेल, अनि यो माथि यो चाहिँ स्क्वायरमा रहेको नम्बर अफ इलेक्ट्रोन्स, इलेक्ट्रोनको सङ्ख्या विद्यार्थी भाइ बहिनीहरू। अब हामीले इलेक्ट्रोनको सङ्ख्यालाई हामीले काउन्ट गरेर हामीले यो कुन तत्त्व हो भनेर पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् 2 4 त्यसै गरी 6 4 10 1 11, 11औं नम्बरमा कुन तत्त्व पर्छ त? सोडियम। अनि यो सोडियम को इलेक्ट्रोनिक विन्यास यहाँनिर रहेको छ। अब हामीले यसको इलेक्ट्रोनिक विन्यासबाट हामीले चाहिँ पिरियड पत्ता लगाउने विद्यार्थी भाइ बहिनीहरू। अब हामीले पिरियड हेर्न गइरहेका छौँ यसको हैन। अनि अब हामीले यहाँनिर अब यो तरिकालाई हामीले हेर्ने, अन्तिम कक्षलाई हामीले हेर्ने, यसलाई चाहिँ हेरौँ अन्तिम कक्ष हैन। अन्तिम कक्ष चाहिँ तेस्रो पिरियड के अरे अन्तिम कक्ष चाहिँ 3 छ यहाँनिर हैन, तेस्रो छ, 3 छ भने अब पिरियड चाहिँ यसको सोडियमको 3 हुन्छ विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो? यो 3 हुन्छ। हेर्नुहोस् पिरियड यसको के हुन्छ त? 3 हुन्छ। अनि त्यस्तै गरेर ग्रुप हेरौँ। अनि ग्रुप हामीले हेर्दा बेलामा हामी अन्तिम कक्षालाई हेर्छौँ। हामी फेरि अन्तिम कक्ष भनेको अन्तिम कक्षमा कति इलेक्ट्रोन रहेका छन् त हैन, अन्तिम कक्षमा कतिवटा इलेक्ट्रोन रहेका छन् त हामीले गर्न सक्छौँ। अनि यहाँनिर यतातिर नहेर्नु होला, अनि यहाँ अन्तिम कक्षलाई हेर्नु होला। अन्तिम कक्ष तेस्रो कक्ष रहेको छ, अन्तिम कक्षमा उपसेल एस रहेको छ, यसको माथि चाहिँ यहाँनिर एउटा इलेक्ट्रोन रहेको छ विद्यार्थी। त्यसै कारणले अन्तिम कक्षका इलेक्ट्रोनहरूको सङ्ख्या काउन्ट गरेर कतिवटा इलेक्ट्रोन यहाँनिर रहेका छन् अथवा यहाँनिर काउन्ट गरेर हामीले हेर्न सक्छौँ। अनि यहाँनिर 1 छ विद्यार्थी भाइ, यसको ग्रुप एक हो। अनि त्यसै गरी अर्को फेरि चाहिँ हामीले हेर्न सक्छौँ संयोजता। अनि संयोजता हेऱ्यौँ भने 1s² 2s² 2p6 3s1। अनि संयोजता हेर्ने बेलामा पनि हामीले अन्तिम कक्षालाई हेर्छौँ विद्यार्थी भाइ बहिनी। हामी संयोजता हेर्ने बेलामा हामीले अन्तिम कक्षमा अनि अन्तिम कक्षका इलेक्ट्रोनको सङ्ख्यालाई काउन्ट गर्छौँ। अनि जब हामी अन्तिम कक्षका इलेक्ट्रोनहरूलाई जब हामी काउन्ट गर्छौँ अनि काउन्ट गरिसकेपछि यसमा भएका इलेक्ट्रोनको सङ्ख्याले संयोजता निर्धारण गर्छ। अनि तपाईँहरूलाई यहाँनिर फेरि संयोजता 1 हुन्छ भन्दैमा फेरि मैले त भनौँला, तर तपाईँले के नबुझ्नुहोला भने अरू तत्त्वहरूमा फेरि 1 हुँदैन, कसैको 6 होला, कसैको 4 होला हैन, कसैको 7 होला। अनि त्यो 6 अथवा 7 हुने अवस्थामा फेरि त्यो तत्त्वको संयोजता 7 नै हुन्छ, 6 नै हुन्छ भन्ने हुँदैन। यहाँनिर निर्धारण मात्रै गर्ने विद्यार्थी भाइ बहिनीहरू। कसरी त भन्दा अब यसलाई कसरी संयोजता थाहा पाउने त भन्दा यो सोडियम चाहिँ एउटा के हो त? धातु हो, सक्रिय धातु हो। अनि सक्रिय धातु भएको कारणले एउटा इलेक्ट्रोन यसले गुमाउँछ विद्यार्थी भाइ बहिनीहरू। एउटा इलेक्ट्रोन गुमाउने भएको कारणले यो चाहिँ के हुन्छ त? यसको संयोजता 1 हुन्छ। त्यसै गरी जस्तै मानौँ अर्कोको हेरौँ, अर्को यस्तै क्लोरिनको हेर्छौँ हामीले 1s² 2s² 2p6 3s² 3p 3p5। यहाँनिर हेऱ्यौँ भने 2 4 6 4 10 अनि 10 2 12 12 5 17। यो चाहिँ क्लोरिनको इलेक्ट्रोनिक विन्यास भयो विद्यार्थी भाइ। अब भन्नुहोस् मलाई, अब यहाँ अन्तिम कक्षमा हामीले इलेक्ट्रोनको सङ्ख्या, अब अन्तिम कक्षमा तेस्रो कक्ष नै छ, यहाँनिर अन्तिम कक्षमा 5 2 7वटा इलेक्ट्रोन भए के यसको संयोजता चाहिँ के 7 हुन्छ त? होइन विद्यार्थी भाइ बहिनीहरू। यसमा यसको संयोजता कति हुन्छ त भन्दाखेरि तर चाहिँ यसले संयोजता निर्धारण गर्छ। अन्तिम कक्षमा भएका इलेक्ट्रोनको सङ्ख्याले संयोजता निर्धारण गर्छ। यसको सङ्ख्या कति छ त? इलेक्ट्रोन सङ्ख्या 7 छ। अनि यो एउटा क्लोरिन सक्रिय अधातु भएको कारणले यसलाई अक्टेटको नियम अर्थात् अन्तिम कक्षमा भएका 8 अक्टेट पुरा गर्नलाई यसले कुनै अन्य तत्त्वहरूबाट एउटा इलेक्ट्रोन यसले ल्याउने गर्दछ अथवा यसले गेन गर्दछ। अनि एउटा इलेक्ट्रोन गेन गरेर अनि यो स्टेबल हुन्छ। अनि यसको संयोजता कति भयो त? 1 भयो विद्यार्थी भाइ। यसरी चाहिँ हामीले इलेक्ट्रोनिक विन्यासबाट संयोजता पनि पत्ता लगाउन सक्छौँ। अनि त्यसै गरी अर्को छ बलक हैन। अब हामीले बलकलाई हेऱ्यौँ भने यो बलक चाहिँ अनि कसरी हेर्छौँ त भन्दाखेरि हामीले चारवटा बलकहरू निर्धारण गरिएको छ आधुनिक पेरियोडिक तालिकामा S, P, D, F। यी सबसेलको आधारमा त्यहाँनिर बलकलाई नामाकरण गरिएको छ। अनि बलक चाहिँ हामीले इलेक्ट्रोनिक विन्यास कसरी थाहा पाउने त भन्दा अन्तिम कक्षालाई हेर्ने यसमा पनि है, यो बलक पत्ता लगाउने बेला पनि अन्तिम कक्षालाई हेर्छौँ हामीले। अन्तिम कक्षमा है, अन्तिम कक्षमा कुन उपसेलमा हैन, कुन उपसेलमा इलेक्ट्रोन अटाएको छ त अथवा सिद्धिएको छ, इलेक्ट्रोनिक विन्यास त्यहाँनिर सिद्धिएको छ। यो कुरालाई हेऱ्यौँ भने हामीले जस्तै सोडियममा यसमा गएर सिद्धिएको छ इलेक्ट्रोनिक विन्यास भने अब यो चाहिँ यो एस बलकमा पऱ्यो विद्यार्थी सोडियम। त्यसै गरी क्लोरिनलाई हामीले हेऱ्यौँ भने क्लोरिनको अन्तिम कक्षमा कति इलेक्ट्रोनहरू अथवा अन्तिम कक्षमा कुन सबसेलमा अर्थात् कुन उपसेलमा चाहिँ यो चाहिँ यहाँनिर सिद्धिएको छ त इलेक्ट्रोन विन्यास भन्दा हामीले हेर्न सक्छौँ यो चाहिँ पी सबसेलमा गएर यसको इलेक्ट्रोन विन्यास सिद्धिएको छ। त्यसै कारणले यो चाहिँ क्लोरिन कुन बलकमा पर्यो त? अब हामी सजिलै भन्न सक्छौँ यो चाहिँ पी बलकमा पर्यो विद्यार्थी भाइ बहिनीहरू है। 1 देखि 20 सम्मका तत्त्वहरू एस र पी बलकमा पर्दछन्। तपाईँहरूले डी र एफतिर हेर्नुभयो भने 20 देखि माथितिर पर्छ। अनि अब हामीले 1 देखि 20 सम्मका तत्त्वहरू अनि कुन बलकमा पर्छन् भन्ने कुरा सजिलै थाहा पाउन सक्छौँ। र तपाईँहरूलाई यस्ता खालका प्रश्नहरू एसईमा रसायन विज्ञानबाट एसईमा बारम्बार सोध्ने गरेको छ र यस्ता प्रश्नहरू अनि तपाईँले हेरेर अनि सजिलै इलेक्ट्रोनिक विन्यासबाट अनि पिरियड, ग्रुप, संयोज्यता र।